हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई यो अन म्याथ्स मेट युट्युब च्यानलमा। म हुँ रोशन साई, हजुरको दाई। कसो चलिरहेको छ त एसईको तयारी? मलाई आशा छ हजुरहरू एकदम धमधमाधम एसईको तयारी गर्दै हुनुहुन्छ। नभुल्नुहोस् हजुरको रिस, हजुरको काप, तयारी गर्नुहोस् एसईको लागि एकदम कडा साथ। सो सुरु गरौँ आजको लेक्चर क्वाड्रेटिक इक्वेसनमा। आजको लेक्चरमा हामी क्वाड्रेटिक इक्वेसन लेक्चर वानमा how to solve the quadratic equation, quadratic इक्वेसनलाई कसरी सल्भ गर्ने दुई तिनवटा मेथडहरू सिक्नेछौँ भन्दाखेरि अर्को लेक्चरमा चाहिँ हामीहरू वर्ड वाइज प्रब्लम र एसईमा पास्ट इयर सोधेका कोही पिवाइक्युजहरू गर्नेछौँ। मलाई आशा छ हजुरहरू एकदम बुझ्नुहुनेछ। यदि बुझ्नु भएन भने सोच्नुहोस् कि हजुरले ध्यान दिएर भिडियो हेर्नु भएन, किनकि यदि भिडियो राम्रोसँग हेर्नुहुन्छ भने हजुरहरू म भन्छु ग्यारेन्टी बुझ्नुहुन्छ। ल अब जाउँ quadratic equation. So quadratic equation भनेको एउटा त्यस्तो इक्वेसन हो, अब इक्वेसन भनेको के हो? इक्वेसन भनेको के हो भन्दाखेरि स्टेटमेन्ट हो। के हो? स्टेटमेन्ट हो। स्टेटमेन्ट कहिले पनि के हुन्छ भन्दाखेरि इक्वल हुन्छ कि। जस्तो स्टेटमेन्टलाई के हो, इक्वेसनलाई केले एउटा एटम एउटा एटम त्यसलाई केले सेपरेट गर्छ? इक्वल टुले। अर्थात् यतापट्टिको जे कुरा छ यतापट्टिको के छ? इक्वल छ। यो भनेको के हो हजुरलाई थाहै छ, यति त मैले बुझाउनु पर्दैन होला। Is equal to भन्न खोजेको हो। जस्तो यहाँ टू छ भनेपछि two plus one is two plus suppose x छ इक्वल टु सपोज वान छ भनेपछि एक्सको भ्यालु कति होला त? एक्सको भ्यालु वान होला नि त। त मात्रै के गर्छ यो वाला इक्वेसन सेटिस्फाई गर्छ, यो स्टेटमेन्ट के गर्छ? सेटिस्फाई गर्छ। जति बेला एक्सको भ्यालु कति हुन्छ? वान हुन्छ। यो नै के हो? इक्वेसन हो, अर्थात् स्टेटमेन्ट हो जसलाई के गर्छ? इक्वल टु साइनले के गर्छ? यता र यता भाग, जस्तो यो आरएचएस राइट ह्यान्ड साइड र एलएचएस लेफ्ट ह्यान्ड साइड के गर्छ? छुट्याइदिन्छ। त्यो नै के हो? इक्वेसन हो। अब आज हाम्रो क्वाड्रेटिक इक्वेसन हजुरले क्लास नाइनमा पनि पढ्नुभएको छ। साइमल्टेनियस इक्वेसन, साइमल्टेनियसमा इक्वेसनमा के हुन्छ भन्दाखेरि फर्स्ट डिग्री इक्वेसनलाई सल्भ गरेको हामीले एक्स र वाइको भ्यालु निकालेको थियौँ कि नै? ग्राफिकल मेथडबाट गरेको थियौँ, इलिमिनेसन मेथडबाट गरेको थियौँ, सब्सटिट्युसन मेथडबाट पनि गरेका थियौँ। यदि याद छैन भनेपछि म बुझाइदिन्छु बिस्तारै, जस्ट वेट। सो पहिला त क्वाड्रेटिक इक्वेसन भनेको हो के त? क्वाड्रेटिक इक्वेसन भन्नाले सेकेन्ड डिग्री इक्वेसन। अब डिग्री भन्नाले के हो त? डिग्री भन्नाले हाइएस्ट पावर। सपोज म एउटा इक्वेसन लेख्छु, ल x cube plus two x plus three equal to zero छ भन्दाखेरि यसको पावर कति, यसको डिग्री कति भन्दाखेरि यसको डिग्री थ्री। अब डिग्री थ्री किन त? डिग्री वान किन भएन? डिग्री टू किन भएन? डिग्री फोर किन भएन? डिग्री अरू किन भएन? थ्री किन? डिग्री भन्नाले के हो? हाइएस्ट पावर हो। अब यहाँ भेरिएबल के छ त? भेरिएबल एक्स भेरिएबलको इक्वेसन हो, एक्स भेरिएबलको इक्वेसन। जस्तो यो वान भेरिएबलको इक्वेसन हो। जस्तो हाम्रो क्लास नाइनमा पढेको थियौँ एक्स इक्वल टु वान छ अनि two plus suppose two x plus y equal to one। अब यिनी दुई के को इक्वेसन? टु भेरिएबलका इक्वेसन, एउटा भेरिएबल एक्स एउटा भेरिएबल एक्स why हो। यिनीहरू दुई भेरिएबलका इक्वेसन हुन् भन्दाखेरि यो के हो? एउटा भेरिएबलको इक्वेसन हो। यस्तो इक्वेसनमा जो इक्वेसनको जो पावर हो, यो भेरिएबल हुन्छ नि त्यसको पावर हेर्ने, हाइएस्ट पावर कति छ त? हाइएस्ट पावर कति छ? थ्री। सो यसको यो इक्वेसनको डिग्री कति भयो? Three degree, third degree equation भनिने भयो। अब क्वाड्रेटिक इक्वेसन भन्नाले के हो भन्दाखेरि सेकेन्ड डिग्री इक्वेसनलाई के भन्छ? क्वाड्रेटिक इक्वेसन भन्छ। के डिग्रीलाई? Second degree equation, second degree equation। जस्तो भन्दाखेरि यस्तो के x square plus three x minus six equal to zero, यो के भयो? सेकेन्ड डिग्री इक्वेसन। किन भयो? किनकि यो वान डिग्री वान भेरिएबलको इक्वेसन हो। के भेरिएबल? एक्स भेरिएबलको इक्वेसन हो। एक्सको पावर कति छ? हाइएस्ट पावर टू छ। टू भन्नाले के यसको डिग्री भयो कि नै हो। यो के भयो? Second degree equation, second degree equation भयो। त्यसैले के हो, यो भयो नि भयो quadratic equation. Suppose this is example quadratic equation। अब हाम्रो एसईमा यस्तो रिपिटेड क्वेसन भने के सोध्छ भन्दाखेरि what is the standard form of quadratic equation? Quadratic इक्वेसनको standard form के हो त भन्दाखेरि अब धेरैलाई थाहा पनि होला, त्यो हो ax square plus bx plus c equal to zero। यो नै के हो? क्वाड्रेटिक इक्वेसनको स्ट्यान्डर्ड फर्म। अब यहाँ के पनि लेख्नुपर्छ भन्दाखेरि where a does not equal to zero। यदि हजुरले यो पुरा लेख्नुभयो तर यो लेख्नु भएन भने हजुरको नम्बर आउँदैन, त्यसैले यसलाई पनि लेख्न नभुलिनु होला। यदि ए जेरो भएपछि के हुन्छ भन्ने पनि क्वेसन सोध्छ। यदि ए जेरो भएपछि zero into x square zero, अनि बिएक्स प्लस सी मात्र बच्छ। के बच्छ? बिएक्स प्लस सी मात्र बच्छ। बिएक्स प्लस सी यो एक्स भेरिएबलको इक्वेसन, बिएक्सको पावर कति छ? वान। यो त फेरि के भयो? हाम्रो लिनियर इक्वेसन भयो, अर्थात् लिनियर इक्वेसन भन्नाले 1 degree equation, highest power 1 भयो नि त, यो त क्वाड्रेटिक भयो नि त फेरि। त्यसैले यो a does not equal to zero पनि लेख्न नछुटाउनु होला, एकदम इम्पोर्टेन्ट हो। हजुरले एक्जाम दिएर आउनुहुन्छ, लाग्छ कि मैले त पुरै लेखाएको छु, पुरै सही सही लेखाएको छु, तर यस्तो सानो सानो मिस्टेकले गर्दा हजुरको मार्क्स गइरहेको हुन्छ, हजुरलाई थाहा नै हुन्न। त्यसैले यस्तो कुरामा एकदम फोकस हुनुपर्छ क्या, पढेर मात्र हुन्न, त्यो पढेको कुराहरू पनि एकदम रिपिट गर्ने, के गल्ती छ अनि ट्राई गर्ने, सेटहरू सल्भ गर्ने, त्यस्तो पनि गर्नुपर्छ। अब क्वाड्रेटिक इक्वेसन पढेर आएको छु, ल आज यसको म एकदम चुब्लिकी मार्नुपर्छ, अर्थात् डुब्नुपर्छ। अब क्वाड्रेटिक इक्वेसनको के हुन्छ भन्दाखेरि यो स्ट्यान्डर्ड फर्म अफ क्वाड्रेटिक इक्वेसनमा यो एक्स ए भन्नाले के हो त? ए भन्नाले coefficient of x square coefficient, b भन्नाले कोएफिसिएन्ट अफ बी, बी भन्नाले कोएफिसिएन्ट अफ एक्स, सी भन्नाले के हो? कन्स्टेन्ट हो। अब जाउँ कि अरू कुराहरू डिस्कस गर्न। जस्तो अब क्वाड्रेटिक इक्वेसनको टाइप छ कि हाम्रो क्वाड्रेटिक इक्वेसनको के छ टाइप, टाइप भन्नाले प्रकार। सो दुई प्रकारको छ, एउटा छ हाम्रो pure quadratic equation, अर्को छ हाम्रो एडफेक्टेड क्वाड्रेटिक इक्वेसन, एडफेक्टेड क्वाड्रेटिक इक्वेसन भन्ने छ। एक दुई केही होइन, यो पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ। प्योर क्वाड्रेटिक इक्वेसन भन्नाले यो टर्म नभएको, अर्थात् यो हाम्रो लिनियरवाला भेरिएबल छ नि, लिनियरवाला भेरिएबल जसको पावरमा वानवाला भेरिएबल नभएकोलाई प्योर क्वाड्रेटिक इक्वेसन। एडफेक्टेड भन्नाले पुरा ठ्याक्क स्ट्यान्डर्ड क्वाड्रेटिक इक्वेसनको स्ट्यान्डर्ड फर्म जस्तै भएकोलाई के भन्छ? एडफेक्टेड क्वाड्रेटिक इक्वेसन भन्छ। अब इक्जाम्पल दिन्छु म, हजुरले ट्याक्क बुझ्नुहुन्छ। प्योर क्वाड्रेटिक इक्वेसन भन्नाले यो वाला टर्म नभएको, अर्थात् जस्तो हाम्रो 2x square plus 3 equal to 0, यो एक्सको यो वान डी पावरमा वान वालाको जो हुन्छ नि यो वाला, यो टर्मै नभएको कि यो बिचको, बुझ्नुभयो नि? यो के हो हाम्रो क्वाड्रेटिक, प्योर क्वाड्रेटिक। एडफेक्टेड भन्नाले पुरै भएको, पुरा ठ्याक्क स्ट्यान्डर्ड फर्ममा भएको, जस्तो हाम्रो 3x square plus 5x plus 4 equal to 0, यस्तो भएको, त्यसको एक्सको पनि कोएफिसिएन्ट होस्, यो वाला टर्म पनि होस्, अनि यो वाला टर्म पनि, यो वाला टर्म त हुनै पऱ्यो, किनकि यो टर्म नभएपछि त के भयो? क्वाड्रेटिक इक्वेसनै भएन। तर यो टर्म नभए पनि हुन्छ, तर यसको चाहिँ टाइप छैन। जस्तो हाम्रो 3x square equal to 0, यो पनि के हो? क्वाड्रेटिक इक्वेसन हो, हो कि नै हो? अब यो के भित्र पढ्यो भन्दाखेरि यो प्योरभित्र पढ्यो, किन भन्दाखेरि यता हेर्नुहोस्, अब 3x square plus 0 equal to 0 लेख्न सक्छु कि नै? यो त फेरि त्यही फर्ममा आयो कि नै, यो वाला फर्ममा। त्यसैले यो पनि के हो? प्योर क्वाड्रेटिक इक्वेसन हो, तर एडफेक्टेड चाहिँ होइन, बुझ्नुभयो नि? एडफेक्टेडमा के हुन्छ भन्दाखेरि एडफेक्टेडमा के हुनु पऱ्यो भन्दाखेरि b does not equal to 0 हुनु पऱ्यो। यदि बी जेरो भएपछि के भयो? त्यो प्योर भइहाल्यो। बी जेरो भयो भनेपछि प्योर भयो। जस्तो यहाँ पनि हेर्नुहोस् न, ax square plus b zero भइदियो भनेपछि के हुन्छ? G in zero into x plus c equal to 0, so ax square plus c equal to 0, so this is the pure quadratic equation. यदि एडफेक्टेड हुनलाई के हुनु पऱ्यो? B does not equal to 0 हुनु पऱ्यो। यस्ता कुराहरू हजुरले एकदम आफ्नो कापीमा एउटा इम्पोर्टेन्ट माथि एकदम पेजको माथि लेख्न बानी बसाउनु पर्छ, रिभिजन गर्दा ट्याक्कै हेर्न मिल्छ क्या यस्तो कुराहरू। अब जाउँ हामीहरू एडफेक्टेड क्वाड्रेटिक इक्वेसन पनि भयो अनि यसको इक्जाम्पल पनि भयो। अब जाउँ क्वाड्रेटिक इक्वेसनको सोलुसन, अर्थात् सोलुसन, क्वाड्रेटिक इक्वेसनको सोलुसन भन्नाले के हो त, रुट्स भन्नाले के हो त, त्यस्तो कुराहरूमा छ। अब यो क्वाड्रेटिक इक्वेसनलाई हामी सल्भ गर्न आज हामी के गर्छ, क्वाड्रेटिक इक्वेसनको solution quadratic equation by different मेथडहरू पढ्नेछौँ। अब सोल्युसन हामीले सल्भ गरेर निक्लिने के हो त? जस्तो हामी होमवर्क लेखेपछि के होमवर्क सकिन्छ कि त्यस्तै क्वाड्रेटिक इक्वेसनको हामी क्वाड्रेटिक सल्भ गर्दै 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 जाँदा निक्लिन्छ के? त्यो निक्लिने जो हुन्छ नि वान भेरिएबलको क्वाड्रेटिक इक्वेसनमा निक्लिने जो, जस्तो यहाँ एक्सको भ्यालु निक्लिहाल्ने जो हो, त्यो इक्वेसनले यो एक्सको भ्यालु सेटिस्फाई गर्छ कि त्यसलाई भन्छ रुट्स भन्छ। के भन्छ? रुट्स। ओर के पनि भन्छ हाम्रो यसलाई भन्छ जेरोज ओर जनरली सोल्युसन पनि भन्ने गर्छ। Roots of quadratic equation, find the एउटा इक्वेसन दिएर यसको रुट निकाल, यसको जेरोस निकाल, यसको सोल्युसन निकाल भन्न सक्छ इक्जाममा, ध्यान दिनु पर्यो। अब के सोध्छ भन्दाखेरि अब रुट्स भन्नाले त बुझ, सपोज म एउटा इक्वेसन लेख्छु अनि त्यसको रुट्स जेरोस अथवा सोल्युसन जे भने पनि त्यो निकालेर देखाउँछु है म हजुरलाई। ल, सपोज एउटा यस्तो छ, x square Minus 5x plus 6 equal to 0 भन्ने एउटा के हो? क्वाड्रेटिक इक्वेसन हो कि नै हो? कुन वाला टाइपको हो? प्योर हो कि एडफेक्टेड हो? एडफेक्टेड हो, किनकि यो के छ? B does not equal to 0 छ। त्यसैले के भयो? एडफेक्टेड क्वाड्रेटिक इक्वेसन। र यसको सोल्युसन हेर्न गइरहेको छौँ, अर्थात् रुट्स हेर्न गइरहेको छौँ, अर्थात् जेरोज हेर्न गइरहेको छौँ हामीहरू। अब जेरोज किन भनिएको भन्दाखेरि म एकछिनपछि भन्छु। त्योभन्दा पहिला हामीले क्लास 6मा पढेको छौँ मिडल टर्म फ्याक्टर, अर्थात् यसको अर्थात् ऊ पनि भन्छ त्यसलाई थर्ड टर्मको फोर्थ टर्म बनाउने केटाहरू भनेर हुन्छन् कि जनरली हजुरले सुन्नै भयो होला, अब हजुरले पढाउनु भयो होला हजुरको सरले। अब कसरी गर्ने भन्दाखेरि यो चिज चाहिँ यहाँ राख्छ नि 3x minus 2x plus 6 equal to 0। दाइ हजुरले 3x 2x मात्र किन लेख्नुभयो भन्ने पनि होला। अब के होइन बाबुहरू, हेर्नुहोस् राम्रोसँग मेरो भाइहरू, माइनस 3 र माइनस 2 जोडेर कति हुन्छ? माइनस 5 हुन्छ। अनि माइनस 3 इन्टु माइनस 2 कति हुन्छ? माइनस 3 इन्टु माइनस 2 गर्दाखेरि कति हुन्छ भन्दाखेरि के हुन्छ? माइनस माइनस प्लस 6 हुन्छ कि नै हो? यो 6 आयो कि नै हो? हो। यो जो कन्सटेन्ट छ नि, यो जो छ नि, यिनी जोडेर घटाएर चाहिँ यो आउनु पऱ्यो, मल्टिप्लाई गरेर चाहिँ यो आउनु पऱ्यो, फेरि यो आउने चाहिँ फेरि एक्स र एक्सले मल्टिप्लाई गरेपछि एक्स स्क्वायर। दाइ यहाँ एक्स स्क्वायर किन छैन भन्नु होला। हो, यो के गर्ने हो? यो अगाडिको जो कोएफिसिएन्ट छ नि, कोएफिसिएन्टले मल्टिप्लाई गर्ने हो। ल अब यहाँबाट के कमन निकाल्यो? एक्स कमन निकाल्यो, बच्यो के? एक्स माइनस 3। अनि यहाँबाट के निकाल्यो? माइनस 2 कमन निकाल्यो, x minus 3 equal to 0। अब यहाँबाट एक्स माइनस 3 कमन निकाल्यो अनि बच्यो भित्र x minus 2 equal to 0। अब के गरौँ? Either x equal to 3 or x equal to 2। Therefore के आयो? X equal to 2 comma 3 आयो। अब यो जो 2 कमा 3 छ नि, हो यो नै के हो? क्वाड्रेटिक यो गिभन क्वाड्रेटिक इक्वेसनको के हो? सोलुसन हो, अर्थात् रुट्स हो, अर्थात् जेरोज हो। अब जेरोज किन भनियो भन्दाखेरि यदि हामीले यिन दुई मध्ये कुनै पनि भ्यालु जस्तो 2 यसमा राख्छौँ भन्दाखेरि आन्सर 0 आउँछ कि योबाट 0 आउँछ, त्यसैले यसलाई जेरोज पनि भन्छ। 3 राख्यो भने आउँछ। सपोज म इक्जाम्पल हजुर देखाएर 2 राखौँ न, 2 square minus 5 into 2 plus 6 equal to 0, 2 square 4 minus 5 2 5 2 जा 10 plus 6 equal to 0, so 4 minus minus 6 plus 6 equal to 0, 0 equal to 0। योबाट 0 आयो जब हामी 2 राख्ने। यसरी 3 राख्नु न, 3 पनि 0 आउँछ। त्यसैले यसलाई के भन्छ? सोलुसन, रुट्स अथवा जेरोज भन्ने गरिन्छ। त्यो अब मैले निकालेँ नि यो सोलुसन, जेरोज अथवा रुट्स, यो चाहिँ मैले के कुन मेथडबाट निकालेँ भन्दाखेरि फ्याक्टराइजेसन मेथडबाट निकालेँ, फ्याक्टराइजेसन मेथडबाट निकालेँ। हो, आज हामीहरू यस्तै केही दुई तिनवटा अरू टाइपहरूबाट के गर्न गइरहेको छौँ भन्दाखेरि यो क्वाड्रेटिक इक्वेसनको सोलुसन निकाल्न गइरहेको छौँ। यो फर्स्ट चाहिँ हामी निकाल्नेको फ्याक्टराइजेसन त यो मेथड यो भइहाल्यो। अर्को मेथड छ हाम्रो कम्प्लिटिङ स्क्वायर। कम्प्लिटिङ स्क्वायर यो पनि म सिकाउने छु अहिले हजुरलाई। त्यसपछि हाम्रो 3 नम्बरको बाई युजिङ फर्मुला, फर्मुला प्रयोग गरेर क्वाड्रेटिक इक्वेसन कसरी सल्भ गर्ने त्यो पनि हामी एकदम छिट्टै नै सिक्नेछौँ। अब फ्याक्टराइजेसन त सिकिहाल्यौँ हजुरले। फ्याक्टराइजेसनमा मेन कुरा भन्दाखेरि थर्ड टर्मलाई फोर्थ टर्म कसरी गर्ने अर्थात् मिडल टर्म फ्याक्टर कसरी गर्ने भन्ने बुझिन्छ भन्दाखेरि यो हामीले रुट सोल्युसन निकालिहाल्यो। अब जाउँ हामीहरू कम्प्लिटिङ स्क्वायर, यही इक्वेसनलाई कम्प्लिटिङ स्क्वायरबाट कसरी सल्भ गर्ने त्यो पनि सिकाउँछु। अब कम्प्लिटिङ स्क्वायर जस्तो 2 नम्बरमा हाम्रो कम्प्लिटिङ स्क्वायर जस्तो इक्वेसन चाहिँ यहीँ लगो है, x square minus 5x plus 6 equal to 0 छ। अब यो कम्प्लिटिङ स्क्वायरबाट कसरी गर्ने भन्दाखेरि हेर्नुहोस्, अब x square minus 5x equal to, अब यो जो कन्सटेन्ट छ नि, कन्सटेन्ट उतापट्टि ल्यायो भने कति हुन्छ? माइनस 6 भयो। अब के गर्ने भन्दाखेरि यहाँ यदि यहाँ कन्सटेन्ट त छैन, कोएफिसिएन्ट अफ एक्स स्क्वायर त छैन, यदि भएपछि त्यसले डिभाइड गर्नुपर्छ, तर यहाँ छैन भन्दाखेरि अब के यहाँ केही पनि नगर्ने, अर्थात् यहाँ के गर्ने? अब स्क्वायर बनाउन खोज्ने। हेर्नुहोस् अब a square minus 2 a a b भयो कि नै? यहाँ होल स्क्वायर बनाउन खोज्ने हो कि ए प्लस बीको होल स्क्वायर बनाउन खोज्ने यता एलएचएसतिर। त्यसको लागि मैले के गरेँ भन्दाखेरि यही टर्मलाई टु एबीमा खोलेँ कि टु एबीमा, टु ए भन्नाले एक्स, बी भन्नाले 5/2। यो कस्तो थाहा पाएँ त मैले बी हो भनेर? यो निकाल्न खोज्ने 5x निकाल्नु, यदि टूले टू काट्यो 5x आयो कि नै आयो, त्यस्तै गर्ने हो। अब के गर्ने भन्दाखेरि अब 5/2 बी भयो, त्यसलाई के गर्ने? प्लस 5/2 गर्ने, 5/2को होल स्क्वायर। यतापट्टि पनि के गर्ने?
5 by 2 को होल स्क्वायर। केही पनि टर्म यता र यता थप्न पाइयो कि नै? पाइयो, किनकि यो र यो काटेर आउने के हो? त्यो सेम इक्वेसन हो। अब के गर्ने भन्दाखेरि अब a square minus 2ab plus b square भयो भन्दाखेरि यसलाई त हामी यस्तो लेख्न सक्छौँ, माइनस 5 बाई 2को होल स्क्वायर लेख्न सक्छौँ। अब यसलाई पनि खोलौँ, हेर्नुहोस् कति हुन्छ, 25 by 4 minus 6 हुन्छ। अब एक्स माइनस 5 बाई 2को whole square equal to 25 minus 6 4 24 by 4। अब यो होल स्क्वायर छ, होल स्क्वायर यतापट्टि लगे के हुन्छ? रुट हुन्छ कि नै? हुन्छ। अब same x minus 5 by 2 equal to यहाँ कति आयो हाम्रो? यहाँ आयो हाम्रो root over 1 by 4, x equal to 5 by 2 यतापट्टि गयो। अनि यहाँ के भयो? यो रुटबाट बाहिर निक्लेपछि के हुन्छ? प्लस माइनस हुन्छ कि नै? हुन्छ। यहाँ 1 बाई 4 2 आयो, 4 रुट ओभर 4 के हुन्छ? 2 हुन्छ। एउटा कुरा मैले भन्न भुलेँ, यो जो हामी डिग्री भनिरहेको हुन्छु नि, जति कुनै पनि इक्वेसनको जति डिग्री हुन्छ नि त्यतिवटा सोल्युसन हुन्छ, त्यो त हजुरलाई थाहा नै छ। जस्तो क्वाड्रेटिक इक्वेसन भन्दा सेकेन्ड डिग्री इक्वेसन हुन्छ, त्यसको रुट्स कतिवटा हुन्छ अर्थात् सोल्युसन कतिवटा हुन्छ अर्थात् जेरो कतिवटा हुन्छ? दुईवटा हुन्छ। यदि क्युबिक इक्वेसन, क्युबिक भन्नाले उसको हाइएस्ट पावर कति हुन्छ? हाइएस्ट पावर कति हुन्छ? 3 हुन्छ। त्यस्तो क्युबिक इक्वेसनको सोल्युसन कतिवटा हुने भयो? 3वटा हुने भयो। सो उसको दुईवटा हुन्छ, त्यसैले अब रुटबाट बाहिर निक्लेपछि प्लस माइनस आइहाल्यो। अब के यहाँ पनि आइदर ओर गर्ने, either x equal to 5 by 2 एकचोटि प्लस लगेर हेर्ने, 1 by 2 equal to, so LCM लिनु पर्दैन, बेस सेम डिनोमिनेटर सेम छ भन्दाखेरि कति भयो? 5 plus 1 by 2 equal to 6 by 2 equal to 3 भयो। अर्को चाहिँ हेर्नुहोस्, or x equal to 5 by 2 minus 1 by 5 equal to 5 minus 1 by 2, sorry यहाँ 2 हो, 2 equal to 5 minus 1 कति हुन्छ? 4 by 2 equal to 2। के आयो? एउटा 3 आयो, एउटा 2 आयो। Therefore x equal to 2 or 3। के हो? 2 र 3 के हो? यो क्वाड्रेटिक इक्वेसनको सोल्युसन हो। दुईवटा किन आयो? दुईवटा किनकि यो सेकेन्ड डिग्री इक्वेसन हो, क्वाड्रेटिक इक्वेसन भन्नाले त्यसैले दुईवटा रुट अथवा जेरो अथवा सोल्युसन आएको हो। यहाँबाट कम्प्लिटिङ स्क्वायरबाट पनि त्यही, अब इक्वेसन त्यही छ भने सोल्युसन त त्यही आउने हो। यो चाहिँ हामीले कम्प्लिटिङ स्क्वायर मेथडबाट गऱ्यौँ, यो चाहिँ फ्याक्टराइजेसन मेथडबाट गऱ्यौँ। अब चाहिँ फर्मुला मेथडबाट पनि सेम क्वेसन गर्न गइरहेका छौँ। अब फर्मुलाबाट कसरी गर्ने? फर्मुला थाहा हुनु पऱ्यो पहिला त, फर्मुला के हुनु पऱ्यो थाहा हुनु पऱ्यो। अब फर्मुलाबाट गर्न है म फर्मुला लेख्न गइरहेको छु। यो फर्मुला चाहिँ मैले एउटा भिडियोमा निकालेको छु ठ्याक्कै, त्यो भिडियोको लिङ्क म डिस्क्रिप्सनमा राखिदिनेछु। यदि हजुर यो फर्मुलाको डेरिभेसन हेर्नु छ भनेपछि त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अब यो एक्सको यो हाम्रो 3 नम्बरको कस्तो गर्न फर्मुला हुन्छ, फर्मुला कस्तो हुन्छ? X equal to minus b plus minus root over b square minus 4ac by 2a यो हुन्छ। यो चाहिँ मैले निकालेको छु एउटा भिडियोमा, हजुरहरू हेर्न सक्नुहुन्छ राम्रोसँग। अब यहाँ ए भन्नाले के हो त, बी भन्नाले के हो त दाइ? यहाँ त ए भित्र छैन। त्यसैले के गर्ने, यो दिएको इक्वेसनलाई यो स्ट्यान्डर्ड फर्म अर्थात् ax square plus bx plus c equal to जेरोसँग के गर्ने, कम्पेयर गर्ने। कम्पेयर गरौँ त, हेर्नुहोस् त, एक्स स्क्वायर यहाँ सेम लेखिदिने, x square minus 5x minus 5x plus 6 plus 6 equal to 0। अब यसलाई राम्रोसँग लेखौँ, यहाँ कति छ, 1 हुन्छ कि नै, 1 इन्टु एक्स स्क्वायर भन्नाले त वानै हो। अब प्लस प्लस छ कि नै, plus minus 5 into x plus 6 equal to 0। कति आयो त ए भन्नाले, हाम्रो ए भन्नाले आयो यहाँबाट, ए भन्नाले 1 आयो, बी भन्नाले माइनस 5 आयो, सी भन्नाले 6 आयो, हो आयो नि। हो यो कम्पेयर गर्नुपर्छ, यसमा कम्पेयर गरेर अब यसमा ठ्याक्कै राखिदिने, दुईवटा सोल्युसन आइहाल्छ। ल राखिदिउँ न त, x equal to minus b minus 5, b कति छ, बी छ हाम्रो माइनस 5, माइनस उस्तै माइनस छ, उस्तै यो माइनस छ, अर्को माइनस 5 आयो भनेपछि minus 5 plus minus root of b square, b भन्नाले माइनस 5, माइनस 5को square 25 minus 4ac, 4 a भन्नाले 1 इन्टु 1 इन्टु सी भन्नाले 6, 6 by 2a, 2 into a भन्नाले त 1 छ। सो अब गरिदिउँ, x equal to minus minus plus 5 plus minus root over 25 minus 6 4 छ 24 by 2, x equal to 5 plus minus अब यहाँबाट रुट ओभर 1 आउँछ by 2, x equal to 5 plus minus 1 by 2। अब फेरि यहाँ आइदर गर्ने, either x equal to 5 plus 1 by 2, that is 6 by 2 equal to 3, or x equal to 5 minus 2 equal to 4 by 2 equal to 2, therefore x equal to 2 by 2 comma 3। दुईवटा सोल्युसन आयो यसको। यो चाहिँ गऱ्यौँ हामीले फर्मुला बाई युजिङ, यो चाहिँ by factorization method, by completing square method। हामी जो डेरिभेसन गर्छौँ नि फर्मुलाको हो, त्यो फर्मुला योबाट यो इक्वेसनबाट कम्प्लिटिङ स्क्वायरबाट कम्प्लिटिङ स्क्वायर गरेर यो निकाल्छौँ, यो वाला इक्वेसन। त्यो हजुर हेर्न सक्नुहुन्छ, म डिस्क्रिप्सनमा राखिदिन्छु त्यसको लिङ्क पनि। अब जाउँ यस्तै कि अरू क्वेसन गर्न, यही मेथडबाट अरू डिफ्रेन्ट क्वेसनहरू म हजुरलाई गराउँछु। सो अब छन् दुईवटा प्रोपर्टीहरू, त्यो पनि डिस्कस गराइदिन्छु। सोल्युसन गर्दा एकदम आवश्यक पर्छ, जो कि बेसिक नै हो नि, तब पनि हामीले केयर गर्नुपर्छ क्या। पहिला छ हाम्रो जेरो फ्याक्टर प्रोपर्टी। अब यिनी प्रोपर्टीहरू एकदम खत्रै च्यालेन्जिङ, एकदम हार्ड छैन, डिफिकल्ट लाग्ने छैन, एकदम इजी छ, बेसिक हो क्या। अर्को छ हाम्रो square root property. Zero factor property के छ भन्दाखेरि जस्तो कुनै पनि नम्बरहरू, कुनै पनि भेरिएबलहरू मल्टिप्लाई गर्दाखेरि यदि that is equal to zero, then any of the variable is, then both variable is equal to zero कि। जस्तो सपोज एउटा यहाँ इक्वेसन छ a into b equal to zero छ भन्दाखेरि यहाँ के हुन्छ, आइदर के हो, either a equal to zero or b equal to zero। त्यही त भन्न खोज्यो उनीहरूले, कि त आइदर ए जेरो छ भन्न खोज्यो कि त बी जेरो छ। त्यसैले के भयो, यिनी दुईको प्रोडक्ट के भयो, जेरो भन्छ क्या। यो हाम्रो जेरो फ्याक्टर प्रोपर्टीले अरू केही पनि भन्दैन, यति कुरा हो। यो चाहिँ हजुरलाई थाहा नै हुन्छ, तब पनि हल्का मेमोराइज गर्नुपर्छ। अब स्क्वायर प्रोपर्टी पनि त्यस्तो खतरा त छैन, तर लिएपछि खतरा छ, नलिएपछि केही छैन, सिधा कुरा। If you study, this become more confusion. If you don't study, no confusion, brother, you know that. So square property के भन्छ भन्दाखेरि जस्तो यहाँबाट suppose ax square equal to के भनिदिउँ अब, ax square equal to suppose x square equal to suppose b छ। अब यहाँबाट एक्स भन्नाले के हुन्छ त, एक्स भन्नाले हुन्छ plus minus root over b हुन्छ, त्यही भन्न खोज्छ। अब बी के भन्छ भन्दाखेरि where b is greater than or equal to zero, greater than or equal to zero यही भन्छ हाम्रो स्क्वायर प्रोपर्टी, स्क्वायर रुट प्रोपर्टीले। अब बी नेगेटिभ भयो भने के हुन्छ दाइ भन्नु होला। अब त्यो हजुर ग्रेड 11मा पढ्नुहुन्छ। यदि बी सानो भयो भन्दाखेरि यहाँ इमेजिनेरी नम्बर आउँछ, कम्प्लेक्स नम्बरमा पढ्नुहुन्छ हजुर ग्रेड 11मा, त्योतिर नजानुहोस्, अहिले एससी आइरहेको छ, जानुहुन्न उतातिर। यदि समय छ भने चाहिँ गए पनि हो रमाइलो गर्नलाई, तर नजानुको मेरो भनेको मान्नुहुन्छ भनेर। इमेजिनेरी आउँछ, यिनी दुई मात्र हुनु प्रोपर्टी केही छैन। अब के यस्तो लास्ट इयर सोधेका केही यिनी तिनवटा मेथडबाट कसरी सल्भ गरेँ त्यस्तो क्वेसनहरू हामी गर्छौँ। र लेक्चर टूमा चाहिँ हामीहरू ओल्ड एज प्रब्लमहरू एकदम धमाधम हान्नेछौँ। ल अब चाहिँ हामीहरू केही प्रब्लमहरू गर्न। सो अब क्वेसन चाहिँ यस प्रकार रहेका छन्। 4y square minus 100 equal to 0, 64x by 7 minus 7 by x equal to 0। अब यो चाहिँ हाम्रो वाइ भेरिएबलवाला क्वाड्रेटिक इक्वेसन चाहिँ हाम्रो एक्स भेरिएबलवाला क्वाड्रेटिक इक्वेसन। यो चाहिँ हाम्रो कस्तो इक्वेसन, प्योर क्वाड्रेटिक इक्वेसन हुन्छ। अब यो चाहिँ भन्नु मिल्दैन, अहिले हामी मल्टिप्लाई गर्छौँ, यताउता गर्छौँ, फेरि यस्तो फर्ममा निकाल्छौँ, त्यसपछि प्योर हो कि क्वाड्रेटिक भन्न मिल्छ। अब सोल्भ इच इक्वेसन भन्दाखेरि यस्तो बेलामा के गर्ने भन्दाखेरि हजुर जुन मेथडबाट मनपर्छ नि, हामीले पढेको फ्याक्टराइजेसन मेथड, त्यसपछि हाम्रो अर्को छ हाम्रो कम्प्लिटिङ स्क्वायर मेथड, अरू फर्मुला मेथड, जुन हजुरलाई इजी लाग्छ नि, केही पनि भनेको छैन भने त्योबाट गर्नु, जुन मन लाग्छ त्योबाट गर्नुहोस्। तर भनेको छ भन्दाखेरि त्यहीबाट नै गर्नुपर्छ, अरूबाट गरेपछि जति राम्रो जति सजाए पनि नम्बर चाहिँ मिल्दैन। यसमा केही भनेको छैन, जोबाट गर्दा पनि हुन्छ। अब के गर्ने, solution here 4y square minus 100 equal to 0, 4y square equal to 100, so y square equal to 100 by 4, minus उतापट्टि गएर प्लस अनि मल्टिप्लाई उतापट्टि गएर डिभाइड। यति सानो कुराहरू त भन्नु पर्दैन जस्तो लाग्छ। अनि यहाँबाट आयो 25, so y equal to root over 25, so y equal to plus minus 5। के लेख्ने भन्दाखेरि therefore y equal to minus 5 comma 5 भनेर लेख्ने। अब तपाईँ 2 नम्बर क्वेसन हेरौँ त। 2 नम्बर क्वेसन के गर्ने भन्दाखेरि यहाँ पहिला यो कुनै पनि इक्वेसनलाई ax square plus bx plus c equal to 0 फर्ममा लग्न खोज्ने। अब यो भन्नाले स्ट्यान्डर्ड फर्ममा क्वाड्रेटिक इक्वेसन हामीलाई थाहै छ, ax square plus bx plus c equal 0 हो, a does not equal to 0 हो, त्यस्तो फर्ममा लग्ने। त्यस्तो फर्ममा जानलाई केमा छ, यो छ फ्र्याक्सनमा छ, यसलाई के गर्ने, यताउता मल्टिप्लाई सल्टिप्लाई गरेर एलसिएम लगेर टक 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 गरिदिने कि फटाफट। अब 64 इन्टु एक्स कति भयो, 64 एक्स स्क्वायर भयो यो मल्टिप्लाई भएपछि। अब माइनस सेभेन सेभेन छ 49 बाई कति भयो, 7x equal to 0, sorry 7x। अब के गर्ने, 64 x square minus 49 equal to, अब 0 इन्टु समथिङ जेरै हुन्छ, यो त हजुरलाई थाहै छ। सो अब 64 x square equal to 49, x square equal to 49 by 64, so x equal to root over 64 by, sorry 49 by 64, sorry my mistake, 49 by 64। So के आयो भन्दाखेरि x equal to plus minus 7 by 8, therefore x equal to plus नलेखे पनि भयो माइनस 7 बाई 8 अनि 7 बाई 8, यस्तो लेख्ने टक टक्क नम्बर आउँछ, बुझ्नुभयो नि, टक टक्क टक टक्क टक टक्क। यदि हजुरले यति स्टेप गर्नुभयो भने चाहिँ नम्बर आइहाल्छ, किनकि यो म्याथमेटिक्स सब्जेक्ट हो क्या, किनकि एक एक स्टेपको पोइन्ट पोइन्टमा नम्बर हुन्छ हजुरको म्याथमा। सो अब चाहिँ अरू क्वेसनहरू हेरौँ, यो त एकदम इजी क्वेसन हो। सो अब चाहिँ आयो हल्का डिफ्रेन्ट टाइपको क्वेसन। के भन्दैछ भन्दाखेरि रुट्स दिएको छ। अघि हामीले इक्वेसन दियो भने त्यो क्वाड्रेटिक इक्वेसन हामी रुट निकाल्नु पर्थ्यो, यसमा चाहिँ रुट दिएको छ, हामीले के निकाल्नु छ, इक्वेसन निकाल्नु छ, इक्वेसन। अब यो पनि गर्ने धेरै तरिकाहरू छन्। अब ग्रेड 11मा चाहिँ हजुर झनै अर्को तरिका पढ्नुहुन्छ, तर क्लास 10मा पढ्ने विद्यार्थीहरूको एकदम इजीवाला क्वेसन, एकदम इजी सोल्युसन म निकालिदिन्छु हजुरलाई। हेर्नुहोस् सोल्युसन here के गर्ने भन्दाखेरि रुट्स दिएको छ, अर्थात् त्यसको सोल्युसन दिएको छ, अर्थात् त्यसको जेरोस दिएको छ। भनेपछि के गर्ने भन्दाखेरि अब गिभन लेख्ने, गिभन के गिभन छ, the quadratic equation have roots 4 and minus 3 गर्ने के गर्ने, अब सपोज गर्ने कि suppose the quadratic equation be quadratic equation be, suppose the quadratic equation be x variable equation, x variable को इक्वेसन होस् के। अब हजुरले x y जे पनि मान्न सक्नुहुन्छ, तर मानिदियो जे मान्यो भने हुने भयो। म एक्स भेरिएबलको क्वाड्रेटिक इक्वेसन के, जस्तो ax square plus bx plus c अनि cx square plus dx plus f जस्तो पनि, तर एक्स बेस्ड भेरिएबल हो यो क्वाड्रेटिक इक्वेसन मान्ने। अनि त्यसपछि that is गर्ने, त्यसले के भन्छ भन्दाखेरि एक्सको भनेपछि एक्स आइदर, त्यसले के भन्छ either x equal to 0 नै x equal to 4 or x equal to minus 3, यही त भन्ला नि, यो भन्ला कि नै भन्ला नि। अब योबाट के पाइयो भन्दाखेरि ओर, सरी ओर नगर्नु यहाँ, किनकि हामीले ओर यहाँ गरिराखेको छु। सो यतापट्टि ल्याइदिनु x minus 4 equal to 0 or x plus 3 equal to 0, यो पनि 0, यो पनि 0, यो पनि जेरो, यो पनि जेरो। सो अब हामीले यसलाई इक्वेट गरिदिनु, यिनीहरूले कम्बाइन गरिदिने। सो कम्बाइनिङ एबोभ इक्वेसन गरिदिने। कम्बाइन गरिदिने। So x minus 4 x plus 3 equal to 0 भयो कि नै? यदि यो पनि जेरो, यो पनि जेरो भन्दाखेरि यो जेरो, यो जेरो, सो यिनीहरूले कम्बाइन गरेर पनि आउने यही त हो। सो अब यहाँ त मल्टिप्लाई गरिदिनु, x into x, x square plus 3 x minus 4 x minus 12 equal to 0। So यहाँबाट के आयो? X square minus x minus 12 equal to 0 हो। यो नै के हो? हाम्रो रिक्वायर्ड इक्वेसन हो। अब यस्तो लेख्ने यहाँ, therefore x square minus x minus 12 is the required quadratic equation having roots कति छ? 4 and minus 3। यस्तो गरेर लेख्नुपर्छ टक्क। फेरि सर यस्तो हाइलाइट गरेपछि टक्क यस्तो सर्क्क नम्बर दिन्छ नि, टक टक्क फेरि हजुरको हुन्छ, बुझ्नुभयो नि? एकदम इजी छ, केही छैन। अब हजुरले यो लाइन नलेख्दा पनि हुन्छ, तर लेखेपछि सरलाई लाग्छ कि वाह विद्यार्थी त खतरा एकदम क्वाड्रेटिक इक्वेसनमा डुबेको रहेछ भन्ने बुझिन्छ क्या त्यो विद्यार्थी। एउटा एक्स भेरिएबलको सपोज त्यो क्वाड्रेटिक इक्वेसन एक्स भेरिएबलको इक्वेसन मानिदियो, अब हजुर कुनै पनि भेरिएबल मान्न सक्नुहुन्छ, it's your choice. त्यो त मजा आउँछ म्याथमा, किन म्याथमा हजुरको चोइस चल्छ क्या। अब जाउँ हामी अर्को क्वेसनमा, अब जाउँ हामी अर्को क्वेसनमा। So without any delay, so अब जाउँ क्वेसन नम्बर 4मा। क्वेसन नम्बर 4 एकदमै ब्युटिफुल छ क्या। यो क्वेसनमा एकदम एउटा ब्युटी छुप्या छ, एउटा ब्युटी एकदम लुक्या छ क्या, त्यो ब्युटीलाई हेर्नुपर्छ। हेर्नुहोस् त, अहिलेसम्म हामी एकदम इजी इजी क्वेसन सल्भ गर्न लाग्यो, अब आयो इक्जाममा यस्तै क्वेसन आइदिन सक्छ क्या, यस्तै। तर कोही पनि क्वेसन हेर्दा लामो सास फेर्ने, आत्तिने होइन मात्तिने होइन। ब्युटी हेर्नु यस क्वेसनमा, अघि जस्तो आउनुहोस्, इजी छैन कि यो क्वेसन। ल कसै कसैलाई चाहिँ इजी पनि लाग्न सक्छ, लाग्न सक्छ भन्नु भएन, त्यसरी भिडियो रोकेर पज गरेर हजुर सल्भ गर्न सक्नुहुन्छ यो क्वेसनलाई। सबै क्वेसन सल्भ गर्न जाउँ। फ्याक्टराइजेसन मेथड भनेर अब यसमा मेथड तोकिदिएको छ क्या। अब हामी फर्मुला भनेपछि त ठ्याक्क कम्पेयर गरेर ट्याक ट्याक्क बनाइहाल्थ्यौँ, तर यो फ्याक्टराइजेसन भन्दाखेरि हल्का फ्याक्टराइज गरेर खोल्नुपर्छ, हेर्नुपर्छ यो क्वेसनलाई, मिडल टर्म फ्याक्टर गर्नुपर्छ। 6 x square minus 7 x minus 5 root over 6 equal to 0 भन्यो। पहिला दिएको क्वाड्रेटिक इक्वेसन लेखिदिने, अब इक्जामको क्वेसन त नसार्नु होला भन्छु फेरि म। 6 x square minus 10 x, 10 एक्समा कति एक्स जोडेपछि 7 एक्स आउला, plus 3 x, that's too much easy brother. So अब के गर्ने भन्दाखेरि अब त कमन एक्स मात्र छ, यसमा झन् केही पनि कमन छैन। हेर्नुहोस् त, यसमा लुगा छ ब्युटी, हेर्नुहोस्। अब हामीले के गर्न खोज्ने भन्दाखेरि एउटा कमन निकाल्न खोज्ने, जो कारण कमन निक्लेपछि टकटक्क होस् कि। जस्तो जो योभन्दा पहिला हामीले के सल्भ गरेको थियो, minus 6 sorry minus 5 x plus 6 equal to 0 वाला क्वाड्रेटिक इक्वेसन सल्भ गर्दा के भएको थियो भन्दाखेरि x square minus 2 x minus 3 x plus 6 equal to 0, अनि एक्स कमन निकालेर एक्स माइनस 2 र माइनस 3 कमन निकालेर x minus 2 equal to 0। यहाँ के भएको थियो भन्दाखेरि x minus 2, x minus 2 common थियो, त्यसैले हामीले के गरेको थियौँ, एक्स माइनस 2लाई कमन तानेर एक्स माइनस 3 बचेको थियो कि नै। तर यहाँ हेर्नुहोस् न, यहाँ एक्स निकालेपछि के हुन्छ हेर्नु, एक्स निकालेपछि रुट ओभर 6 एक्स बच्छ भित्र, अनि यहाँ बच्छ 10, अनि यहाँ चाहिँ के कमन छैन भनेपछि 1 निक्लिन्छ, भनेपछि 3 x minus 5 root over 6 निक्लिन्छ, जो कारण यीबाट अब यसलाई कमन निकाल्न त पाइएन नि, पाइएन। त्यसैले हल्का यहाँ ब्युटी लुकाएको छ भनेको थिएँ नि मैले क्वेसनमा, ब्युटी लुकाएको छ यो क्वेसनमा हो। यसपछि हल्का दिमाग लगाउनुपर्छ क्या यहाँनिर हजुरले।
हामी पनि यस्तै कमन गराउन खोज्नुपर्छ। यहाँ कमन गराउने जस्तो यो क्वेसनमा x minus 2 x minus 2 भयो कि नै कमन, त्यस्तै यो क्वेसनमा पनि त्यस्तै के गराउन खोज्नुपर्छ इक्वल, बुझ्नुभयो नि। अब हेर्नुहोस् यो क्वेसन ब्युटी देखाउन गइरहेको छु। कसैको पनि ब्युटी देखेर ढल्ने होइन के, बुझ्नुभयो नि। ब्युटीलाई हेर्ने हो राम्रो मस्त, बुझ्नुभयो नि। सो अब के गर्ने भन्दाखेरि कमन यहाँ के छ हेर्नु, 5 root over 6 x छ नि, जे छ त्यही लेखिदिउँ, 5 root over 6 x। हेर्नु भने 5 root over 6 x त लेख्यौँ। अब के गर्ने भन्दाखेरि 5 root plus 3 x को प्लस 3 x नै लेखौँ अहिले एकछिनमा रोक्नुहोस्, बताउँछु हजुरलाई। यो भन्दाखेरि टेन एक्स बनाउनु हो कि नै, यो सेभेन एक्स बनाउनु टेन एक्स बनाउनु भन्दाखेरि अब के गर्ने भन्दा सेभेन एक्स बनाउनु टेन एक्स बनाउनु, यहाँ के मल्टिप्लाई गर्नुपर्छ जो कारण टेन एक्स आउँछ नि त। त्यसैले यहाँ के सपोज वाइले मल्टिप्लाई गर्नुपर्छ, 5 root over 6 x into y गरेपछि के आउनुपर्ने हो हाम्रो टेन एक्स आउनुपर्ने हो। अहिले साइन केही नगरौँ साइन, सो एक्सले एक्स डुस डुस भयो, डुस डुस भयो कि नि, भनेपछि फाइभले यसलाई कतिचोटि टूचोटि, y equal to 2 by root over 6 आयो। यसले मल्टिप्लाई गर्नुपर्ने रहेछ, गरिदिउँ नि त ल, into 2 open root over 6, root over 6 root over 6 काट्यो, 5 2 10 भयो। अब हामी के कमन निकाल्नु ल भन्दाखेरि यहाँबाट हेर्नुहोस् है, के कमन निकाल्ने भन्दाखेरि root over 6 x common निकालौँ ल। सोच हामीले यहाँबाट रुट ओभर 6 x common निकाल्यौँ, भित्र कति बच्यो एक्स स्क्वायर एक्स बच्यो माइनस यहाँबाट कति root over 6 x common निकालेपछि कति बच्यो हाम्रो यहाँबाट 10 बाई रुट ओभर 6 बच्यो, 10 बाई रुट ओभर 6 बच्यो कि नै। यो के 5 root over 6 x common 5 10 भयो कि नै। अब के गरौँ भन्दाखेरि कन्जुगेटले मल्टिप्लाई हाल्नु त, root over 6 by root over 6। अहिले यताको लेख्दै गर्नु है, राख्नु एकैछिन, म हजुरलाई ब्युटी देखाउन गइरहेको छु। एक्स माइनस के गर्ने भन्दाखेरि 10 root over 6 by, so same भित्र अब यो पोजिटिभ पोजिटिभ मल्टिप्लाई भएर भित्र जान्छ, अब त्यो के हुन्छ 6 आउँछ। कस्तो भन्दाखेरि त अब त्यो सिकाउनु त पर्दैन त पनि, के हुन्छ भन्दाखेरि अब यहाँ यो 6 पनि पोजिटिभ हो, 6 यो प्लस यो पनि पोजिटिभ भन्दाखेरि यसलाई रुटमा हाल्न सकिन्छ, 6 इन्टु 6 हुन्छ कि नै, 6 इन्टु 6 हुन्छ, रुट ओभर 6 स्क्वायर हुन्छ, स्क्वायरले रुट ओभर काट्छ 6 आउँछ। यो त बेसिक हो हजुरलाई थाहै छ। अब यहाँबाट के आयो 6 आयो। अब के गर्ने भन्दाखेरि अब 6 एक्स एक्स माइनस यहाँ कति आयो 2 3 जा 6 2 5 जा 10, 5 root over 6 by 3 भयो। अब हेर्नुहोस् यहाँ हेर्नुहोस्, अब हामी कहाँ थियौँ, यहाँ थियौँ, कहाँ थियौँ, यहाँ थियौँ। यहाँबाट हामीले यो वाला टर्मलाई निकालेको छैनौँ, यहाँबाट यस्तो टर्म आइरह देख्न सक्नुहुन्छ नि ब्ल्याकवाला। अब यहाँ हेर्न सक्नुहुन्छ एउटा ब्युटी के ब्युटी के छ भन्दाखेरि ब्ल्याक ब्युटी छ क्या, यहाँ पुरा ब्ल्याक ब्युटी ब्लू ब्युटी यस्तो यस्तो ब्युटीहरू छ। अब यहाँ छ, यहाँ कमन 1 निकालेपछि के हुन्छ, यहाँ 3x minus 5 root over 6 आउँछ भन्दाखेरि यहाँ चाहिँ 5 रुट ओभर बाई 3 पनि छ क्या, यहाँ 3 छैन यहाँ 3 छ। भनेपछि अब के गर्ने भन्दाखेरि 3ले मल्टिप्लाई हानिदिने, यहाँ के गर्ने मल्टिप्लाई हानिदिने। त्यसको लागि हामी के गर्नुपर्छ भन्दाखेरि 3ले मल्टिप्लाई हान्नुपर्छ। यहाँ 3ले मल्टिप्लाई हान्ने कि यहाँ 3ले मल्टिप्लाई हान्ने भन्ने हो मेन समस्या भनेको हाम्रो। अब के गर्नु भन्दाखेरि यहाँ 3ले मल्टिप्लाई हानेपछि 3ले 3 काट्छ 5 रुट 6 आउँछ, यहाँ पनि 3 बच्छ। यहाँ 3 मल्टिप्लाई गर्न यहाँ 3ले डिभाइड गर्नुपर्छ हजुरले, बुझ्नुभयो नि। अब के गर्ने भन्दाखेरि यहाँ 3 ओपन 3 गरिदिने, अनि यो जसो त्यस्तो सारिदिने, 3x minus 5 root over 6 equal to 0 plus 3x, यहाँबाट कमन निकाल्नु, 1 कमन निकाल्नु, 1 त कमन आउँछ त थाहै छ हामीले, 1 कमन आएपछि कति भयो 3x minus 5 root over 6 equal to 0 plus 1 3x minus 5 root over 6 equal to 0 plus 1 3x minus 5 root over 6 equal to 0।
अब यहाँ थ्रीले डिभाइड पनि गरेँ, मल्टिप्लाई गरेँ। अब थ्रीले भित्र घुसाउने अनि भित्र घुसाएर थ्रीले थ्री काट्ने, यहाँ three x, three x minus five x टक्क आउँछ क्या, टक्क। बुझ्नुभयो मैले कस्तो गरेँ क्या यहाँ? यसलाई रोकेँ, एकछिन पर्खाएँ, बाबु रोक, तिम्रो पालो आउँछ, तिमीलाई कमन निकाल्छौँ भनेर रोकाएँ। अब यो फेरि यहाँबाट बनाएँ कि कमन बनाएँ, यस्तो बनाउन खोजेँ x minus two, x minus two। अब हेर्नुहोस् यहाँ एक्स माइनस टू बनिरहेको छ, ए थ्री थ्री मल्टिप्लाई गरेँ। अब के हुन्छ भन्दाखेरि root over six x by three। अब थ्रीले भित्र मल्टिप्लाई हान्नु कति हुन्छ? Three x minus three into five root over six by three plus one, three x minus five root over six equal to zero। अब हेर्नुहोस् यहाँबाट root over six x by three same छ, थ्री एक्स माइनस थ्रीले थ्री काट्यो, कति बच्यो? फाइभ रुट ओभर सिक्स बच्यो, plus one, three x minus five root over six equal to zero। अब त कमन भयो नि, कमन बनाउन खोजेँ, कमन बनाउन खोजेँ मैले, बनाउन x minus two, x minus two भयो कि नै, यस्तै सेम सेम। अब यसलाई बाहिर निकाल्ने, बाहिर तानेर एकदम फोर्स लगाएर, कति न्युटनको फोर्स लगाउने भन्दाखेरि त्यो पढ्नुहुन्छ। ल अब यहाँबाट के गर्ने भन्दाखेरि root over six x by three plus one बच्यो, बच्यो, बच्यो। अब त इजी भइहाल्यो, अब त इजी एकदम, आइदरहरू गर्ने आयो आन्सर। आइदर अघि हामी के पढ्यौँ? जेरो फ्याक्टर प्रोपर्टी लगाउने, zero factor property three x minus either three x minus five root over six equal to zero, that is x equal to यो यसलाई उतापट्टि लगेपछि के हुन्छ? माइनस उतापट्टि गएर plus root over five by root six, अनि थ्रीलाई थ्री तल हालिदिने, एउटा यो भयो ओभर। अर्को चाहिँ हाम्रो योबाट root over six x by three plus one equal to zero, so x equal to कति आयो? That is x equal to म प्लस वान उतापट्टि गएर माइनस वान ओपन थ्रीले मल्टिप्लाई गरेपछि कति हुन्छ? थ्री उतापट्टि गएपछि यहाँ इन्टु थ्री, अब थ्री हुन्छ, तर अब हजुरलाई एकदम गरिदिन्छु यो हल्का झ्याउ छैन तैपनि root over three six by three equal to minus one, so x equal to minus three by root over six, six six उता गयो, थ्री यता आयो। Therefore x equal to five root over six by three comma minus three by root over six। यो नै के भयो यसको आन्सर भयो। कस्तो छ? एकदम मस्त छ नि ब्युटी। यो मेन कुरा भन्दाखेरि कमन बनाउन खोज्ने हो क्या, यो कमन बनाउन खोज्ने, यो र यो कमन भयो। सोच्ने कि केले मल्टिप्लाई अथवा केले डिभाइड गरेपछि त्यो टर्म आउँछ क्या, त्यस्तो सोच्नुपर्छ, तब मात्र यो क्वेसनको सोल्युसन निकाल्न सकिन्छ। अहिलेसम्म हामीले इजी गरेका थियौँ, यो मात्र हल्का सोच्नुपर्ने छ। अब अर्को जाउँ, अर्को क्वेसन। अर्को क्वेसनमा जानुभन्दा अगाडि एउटा सानो होमवर्क, होमवर्क नम्बर 1, यो चाहिँ भर्खर दिएँ नि मैले, त्यस्तो टाइपको क्वेसन एउटा अर्को भेटाएँ कि मैले ठ्याक्कै हो। यसलाई पनि हजुरले सल्भ गरेर आन्सर चाहिँ कमेन्टमा गर्न नभुलिनु होला, फेरि म सोच्छु कि हजुरले प्र्याक्टिस गर्नु भएको छ भनेर। ल अब अर्को क्वेसनमा जाउँ। अब कम्प्लिटिङ स्क्वायरबाट पनि एक दुईवटा क्वेसन गरौँ, त्यसपछि हामी जाउँ अब फर्मुलाबाट, त्यसपछि आजको लेक्चर सकिन्छ र त्यसपछि फेरि हामी छिटै नै भेट्नेछौँ सेकेन्ड लेक्चरमा, जसमा हामी पढ्नेछौँ वर्ड वाइज प्रब्लमहरू, एजवाला, नम्बरवाला, एकदम धमाधम धमाधम धमाधम। ल अब जाउँ 5 नम्बर क्वेसनमा। 5 नम्बर क्वेसन केबाट रहेको छ? फर्मुलाबाट रहेको छ, त्यसैले फर्मुला याद गर्नु होला, दिमागमा टक्क बसाउनु होला। X equal to minus b plus minus root over b square minus four ac by two a। फर्मुलाबाट गर्नुभन्दा पहिला हल्का यो फर्ममा निकाल्ने क्या, फर्म स्ट्यान्डर्ड फर्ममा निकाल्ने, x square plus bx plus c equal to जेरोमा ठ्याक्कै निकाल्ने यो पहिला। ल सुरु गरौँ, गरौँ। Solution here 4x square equal to 4 by 15x plus 3। अब एलसिएम लगेर मल्टिप्लाई गर्नु पर्यो, तर कोही विद्यार्थी के गर्छन्, सिधै मल्टिप्लाई गर्छन्, त्यो पाइँदैन गर्न। सो अब के भयो भन्दाखेरि 4x equal to 4x plus 15 three जा 45 by 15। अब गर्न पाइयो नि मल्टिप्लाई, को रोक्छ? अब त कोही पनि रोक्दैन। अब के भयो, 15 फोर जा 60x square equal to 4x plus 45। So 60x square minus 4x plus 45 equal to 0।
भयो। अब केमा आयो हाम्रो standard form of quadratic equation ax square plus bx plus c equal to 0 भन्ने फर्ममा आइसक्यो, फर्ममा आयो। अब कम्पेयर गरौँ त, ल कम्पेयर गरौँ, कम्पेयर गरौँ। Comparing above equation with ax square plus bx plus c is equal to 0, we get, हामीले के पायौँ भन्दाखेरि a is equal to 60, comma b is equal to minus 4 and c is equal to 45. Now using the formula, फर्मुलालाई प्रयोग गरौँ। फर्मुला त हामीलाई थाहै छ, x is equal to minus b plus minus root over b square minus 4ac by 2a। अनि x is equal to minus b, minus b भन्नाले minus minus 4, minus b, minus b को भइहाल्यो, b भन्नाले minus 4 plus minus root over b square भन्नाले माइनस 4 को स्क्वायर 16, 4ac, 4a भन्नाले 60, c भन्नाले 45 by 2a, 2 into 60। So x equal to कति आयो? 4 यहाँबाट आयो, minus minus plus, plus minus root over 16, sorry यहाँ के भएर रहेछ माइनस, प्लस यता आएर माइनस हुन्छ। सो यहाँ पनि के भयो माइनस 45, माइनस 45। मैले कसरी थाहा पाएँ कि यहाँ माइनस हुन्छ, मैले गल्ती गरेँ भनेर कसो थाहा पाएँ भन्दाखेरि यहाँ यत्रो नम्बरको मल्टिप्लाई भइरहेको थियो, भन्छु है म अब यहाँ यत्रो नम्बरको मल्टिप्लाई भइरहेको थियो अनि यहाँ यत्रो 16मा यत्रो ठुलो नम्बर घटाउनु परिरहेको थियो कि, त्यसैले यहाँ रुटभित्र नेगेटिभ नम्बर आइरहेको थियो, अर्थात् इमेजिनेरी आइरहेको थियो। थाहा पाएँ कि यो त गल्ती छ, यसमा क्वेसन त गल्ती हुन सक्दैन। त्यसैले मैले अब यहाँबाट हेरेँ कि मैले प्लस यता आएर माइनस हुनुपर्ने हो, त्यसैले माइनस भयो। अब यहाँ माइनस भएपछि अब के हुन्छ, माइनस माइनस प्लस आउँछ कि नै, प्लस। अब के गर्ने भन्दाखेरि यहाँ पोजिटिभ आउँछ अनि पोजिटिभ आइसकेपछि प्लस गरेपछि टक्क आइहाल्छ नि त। ल माइनस माइनस प्लस भइहाल्यो। अब यो चाहिँ 6 क्यालकुलेटरमा हान्छु म एकैचोटि, 4 into 60 into 45, 10,000 3वटा 0 बाई 6 4 जा 6 2 जा 12, 124 भयो। So x equal to 4 plus minus root सिधै गरौँ यार, झ्याउला भयो न केटा हो, झ्याउ भयो, प्लस 16 रुट ओभरमा हाल्यो 104 आइरहेको छ, इक्वल टु कति भयो? अब गर्ने अब के गर्ने भन्दाखेरि टेकिङ गर्ने, taking positive sign, positive sign लग्ने। के हुन्छ x equal to 108 by 120 कति भयो त? काटौँ, 2 5 जा 10, 2 4 जा 8, 2 6 जा 12, 2 2 जा 4, 2 7 जा 14, 2 30 हुन्छ। सो 3 9 जा 27, 3 10 जा 30, so 9 by 10 x equal to 9 by 10। अब के गर्ने, टेकिङ नेगेटिभ साइन अगेन भनेर लेखिदिने। अब नेगेटिभ साइन लगेपछि के हुन्छ भन्दाखेरि x equal to minus 4 104, sorry 104 by 120 गरेपछि x equal to minus 100 by 120, जेरोले zero काट्यो, अनि 5 2 जा 10, sorry 2 2 5 जा 10, 2 6 जा 12। So x equal to minus 5 by 6। So कति आयो? Therefore x equal to Minus 5 by 6 comma 9 by 10 के भयो हाम्रो आन्सर भयो। So this is the required answer. अब हामी गर्न गइरहेको छौँ last question by completing square method. ल, लास्ट क्वेसन कम्प्लिटिङ स्क्वायर मेथडबाट गर्नु। एउटा कुरा ध्यान राख्नु होला, यहाँ रुटभित्र कहिले पनि नेगेटिभ नम्बर आउनु भएन हजुरले गर्दा, बुझ्नुभयो कि यहाँ रुटभित्र नेगेटिभ नम्बर आउनु भएन। यदि आयो भनेपछि सोच्नु कि हजुरको माथि केही गल्ती भइहाल्यो कि, जस्तो मैले अघि सोचेको थिएँ त्यस्तै। सो आजको last question, question number 6 by completing स्क्वायरबाट गर्न गइरहेको छु। सो गरिदिउँ न त, के छ भन्दाखेरि पहिला यो क्वेसन पनि सेम हो, तर यसमा के गर्नुपर्छ, फेरि त्यही गर्नुपर्छ, अथवा स्ट्यान्डर्ड फर्ममा क्वाड्रेटिक इक्वेसनमा कन्भर्ट गर्नुपर्छ। यसलाई हल्का सल्भ गरेर गरिदिउँ न त फेरि। चलो, सल्भ, सोल्युसन here 3x minus, सिधै गरेँ कि मैले ठाउँ छैन, अब हजुरले क्वेसन सार्नुहुन्छ, सिधै गरेँ। अब के गर्ने भन्दा सिधै मल्टिप्लाई हानिदिने यो र यो के हुन्छ भन्दाखेरि 3x minus 8 ब्राकेटमा हाल्ने x plus 5 अनि equal to 5x minus 2 x minus 2 गर्ने। अब मल्टिप्लाई भक्का अब गरिदिने, भक्का अब 3x square plus 15x minus 8x minus 8 5 जा 40 equal to 5x square भयो। अनि त्यसपछि 5 2 जा 10x minus 2 plus 4। अब हेर्नुहोस् टक्क एक्स स्क्वायर कता ठुलो छ, पहिला हल्का आजै गरौँ न त। 3x square plus 7x भयो माइनस 40 इक्वल टु 0। अब यहाँबाट कति आयो त, 0, सरी 0 होइन, सो 5x square minus 12x plus 4 ओ अब 5x यता ल्याउने, 5x square यसलाई उतापट्टि लग्ने, 5x square minus 3x square उतापट्टि गएर माइनस 3 को माइनस 12x minus plus उतापट्टि गएर माइनस भयो, माइनस 7x plus 4, यो प्लस 40 उतापट्टि गएर माइनस माइनस 40 उतापट्टि गएर प्लस 40 भयो इक्वल टु 0। ओभर के गर्ने यहाँबाट अब 5बाट 3 घटाएपछि 2x square भइहाल्यो। अब यहाँ 2x square minus यहाँ 19x हो प्लस 44 इक्वल टु 0। अब फेरि कम्प्लिटिङ स्क्वायर गर्ने, यो त इजी छ। के गर्ने भन्दाखेरि 2x square यो कन्सटेन्ट उता लगिदिने के, 19x equal to 44। अनि अब एक्स, यो एक्स छ नि, ए, यो एक्स स्क्वायरको जो कफिसियन्ट छ नि, कफिसियन्ट डिभाइड गरिदिने, डिभाइडेड बाई 2 डिभाइडेड बाई 2, यो काटेर आउने त्यही हो, त्यसैले डिभाइड गर्न पाइयो। ओभर के गर्ने अब यहाँ यसलाई छुट्याउने, अर्थात् कति भयो 2 by 2x square minus 19 by 2x equal to यो कति भयो 22 भयो। अब यहाँ कति आयो एक्स स्क्वायर माइनस, अब यहाँ के गर्न खोज्ने हामी ए प्लस बीको होल स्क्वायर बनाउन खोज्ने, कतातिर बनाउन खोज्ने भन्दाखेरि यो एलएचएसतिर बनाउन खोज्ने क्या, बुझ्नुभयो नि। अब ए स्क्वायर भयो माइनस 2 ए भनेको चाहिँ एक्स, बी भन्नाले 19 बाई 9 त निकाल्नु हो हामीलाई, 19 बाई 4 गरिदिने। अब भयो हेर्नुहोस्, टूले डिभाइड हाल्नु, टूले डिभाइड हालेपछि 2 बच्छ कि यहाँ 2, 19 एक्स 19 एक्स जे छ त्यही, यहाँ हल्का 2 थपिदिए यतातिर, यता 2 थपिदियो भनेपछि काटेर आउने त्यही हो, त्यसरी थपिदिएँ। ए अब यो थप्नुपर्छ कि यहाँ 19 बाई 4को होल स्क्वायर इक्वल टु यतापट्टि पनि थपिदिने 19 बाई 4को होल स्क्वायर प्लस 22। अब भयो कि यहाँ A square minus 2 AB plus B square, यो त ए माइनस, यहाँ अहिले ए माइनस बी फर्म भयो, कतिलाई ए प्लस बी फर्म हुनसक्छ, बुझ्नुभयो नि। सो अब फर्दर गरौँ, यतातिर यतातिर गर्नु मिल्छ हजुरलाई थाहै छ। अब के भयो एक्स माइनस 19 बाई 4को होल स्क्वायर इक्वल टु यो स्क्वायर खोलो 19 इन्टु 19, 19 स्क्वायर कति हुन्छ, 19 स्क्वायर 384 61, sorry 361, 361 by 16 plus 22 भयो। अब के गर्ने भन्दाखेरि ओभर एक्स माइनस 19 बाई 4 इक्वल टु यतातिर के भयो रुट ओभर लाग्यो कि नै हो, रुट ओभर यो निकाल्ने। अब कति हुन्छ? 361 divided by 16 plus 22, 713 by 16। अब यसलाई रुटभित्र हालिदिने। सो यहाँ हल्का गल्ती भएर रहेछ, तब त लागिरहेको थियो कि नि यहाँ रुटमा खोल्नुपर्ने हो। 713को त स्क्वायर ठ्याक्कै स्क्वायर रुट गरेर ठ्याक्क होल नम्बर त आउन्न, त्यसैले मलाई लाग्यो कि यहाँ गल्ती भइरहेको छ। त्यसैले अब के गर्ने, यहाँनिर यहाँ गल्ती भएर रहेछ क्या, माइनस यहाँ यता आएर के हुन्छ? माइनस हुन्छ, माइनस हुन्छ। त्यसो भनेपछि यहाँ पनि के भयो? माइनस, यहाँ पनि के भयो? माइनस, यहाँ पनि के भयो? माइनस। अब यहाँ कति आउँछ त हेर्नु, अब यहाँ के आउला? स्क्वायरिङ गर्ने होला मतलब कि ठ्याक्क त्यो खोल्ने होला कि 300 3 6 1 16 माइनस 22 यहाँ आयो 9 बाई 16, ठ्याक्क अब खोल्ने हो कि नै। अब के गर्ने भन्दाखेरि ओभर एक्स इक्वल टु यहाँ त प्लस माइनस हुन्छ यहाँ, सो प्लस माइनस सरी 19 बाई 4, 19 बाई 4, यो माइनस त के गर्यो प्लस, प्लस माइनस के भयो? 3 बाई 4 भयो। अब टेक गर्ने, either positive or negative take गर्ने, त्यस्तो चाहिँ आइहाल्यो हाम्रो कम्प्लिटिङ स्क्वायरबाट पनि। First of all we have to taking जे लग्यो भने हुन्छ पोजिटिभ साइन लगाऊ पहिला, पोजिटिभ साइन के भयो? एक्स इक्वल टु, यसलाई अरू अरू गरौँ न, अर्काहरू सजिलो हुन्छ। एक्स इक्वल टु कमन छ भनेपछि 4 एलसिएम आयो, 19 plus minus 3, so x equal to 19 plus positive sign लग्यो by 4, x equal to 9 22 by 4, x equal to 11 by 2। Again taking negative sign, sign negative लग्ने के हुन्छ? साइन नेगेटिभ लगेपछि एक्स इक्वल टु 19 माइनस 3 बाई 4, 4 छ कि 4, सो एक्स इक्वल टु कति भयो? 16 बाई 4, एक्स इक्वल टु कति आयो हाम्रो? ठ्याक्कै 4, 4 the 16, therefore x equal to 4 comma 11 by 2, 4 comma 11 by 2। This is the required answer. यो नै के हो? रिक्वायर्ड आन्सर हो। यो चाहिँ हाम्रो लास्ट क्वेसन थियो। अब म हजुरलाई दुई तिनवटा क्वेसन, दुईवटा क्वेसन होमवर्क दिन गइरहेको छु, त्यसपछि आजको लेक्चर सकिन्छ र लेक्चर 2 पनि छिटै नै आउँछ। अब होमवर्क, अघि होमवर्क एउटा दिएको थिएँ, अब होमवर्क नम्बर 2 र होमवर्क नम्बर 3 तिनवटा क्वेसन, त्यसको आन्सर चाहिँ 1 2 3 गरेर के गर्नु, कमेन्ट गर्नु होला भन्ने म आशा राख्छु। सो होमवर्क नम्बर 2 र होमवर्क नम्बर 3 यस प्रकार रहेको छ, यसको आन्सर कमेन्ट गर्न नभुलिनु होला। र आजलाई यति नै, फेरि भेट्नेछौँ हामी क्वाड्रेटिक क्वेसनको लेक्चर नम्बर 2, जसमा हामी डमडमाडम एकदम क्वेसनहरू सल्भ गर्नेछौँ र क्वेसनहरू एकदम पास्ट इयर सल्भ पनि स्टेप वाइज स्टेप एक्सप्लेनेसन पनि हुनेछ। मलाई आशा छ हजुरहरूले बुझ्नुभयो। यदि बुझ्नुभयो भनेपछि आफ्नो साथीहरूलाई सेयर गर्न नभुलिनु होला, लाइक कमेन्ट र सब्सक्राइब गर्न नभुलिनु होला। हजुरको एउटा कमेन्टले मलाई अर्को लेक्चर बनाउन म एकदम मोटिभेट गरेर आउँछ, त्यसैले कमेन्ट गर्न चाहिँ नभुलिनु होला। अहिलेलाई यति नै, बाई बाई, सी you. आफ्नो एसईईको जर्नीमा अघि बढ्नुहोस् र पढ्दै गर्नुहोस्, लेख्दै गर्नुहोस्। Keep learning, keep studying. See you guys.